इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्कार, कार्यक्रम यो मन त मेरो नेपाली होको साथमा छौँ। फेरि एकचोटि तपाईँहरूको माझ उपस्थित भइसकेको छु म सबिन, र आज पनि हामी केही विशेष कुराकानी गर्न लागिरहेका छौँ। यदि तपाईँ अस्ट्रेलियामा आइसकेर घर किन्ने सोच बनाइराख्नु भएको छ भने त्यसको लागि चाहिने कुराहरू के के हुनसक्छ भन्ने विषयमा पनि आज हामी विशेष कुराकानी गर्नेछौँ। र त्यसको लागि आज हामीसँग हुनुहुन्छ श्याम थापा, जो केही समयदेखि एज अ रियल इस्टेट एजेन्टको रूपमा काम गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ कार्यक्रममा।
Thank you, thank you Sabin. नमस्ते सबैजनालाई। धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा।
अब एकचोटि म स्टार्टिङमा चाहिँ हाम्रो कार्यक्रमको फर्मेट चाहिँ के छ भन्दा छातीमा हात राखेर यो मन त मेरो नेपाली हो भन्छौँ होइन। तर आज हामी चाहिँ एउटा कुनै विशेष कार्य, एउटा विशेष सब्जेक्टमा बसेर कुराकानी गर्ने भएको हुँदा पनि तर कार्यक्रमको फर्मेट चाहिँ नबिगारौँ होइन। यसरी मन छातीमा हात राखेर यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो।
ओके, कार्यक्रमको नाम अनुसारले एउटा फर्मेट छ होइन। अब अलिकति स्टार्टिङमा चाहिँ यहाँको व्यक्तिगत परिचयसँगैबाट सुरु गरौँ होइन। व्यक्तिगत परिचय र यो फिल्डमा लागेको कति भयो, यसरी जाउँ न त। अनि अस्ट्रेलिया आएको कति भयो, एउटा परिचय, छोटो परिचय दिनु न।
मेरो नाम चाहिँ श्याम थापा। म अस्ट्रेलियामा चाहिँ 2009मा आएको। 2009मा आएर सुरुमा सिडनी आएँ। त्यसपछि 2 वर्ष जति सिडनी बसिसकेपछि चाहिँ यही सबैको जस्तै यही पिआरकै सिलसिलामा चाहिँ म एनटी आएँ र अनि चार्ल्स डार्विन युनिभर्सिटीबाट Bachelor in IT Information Technology गरेँ। त्यसपछि चाहिँ खास मेरो प्लान चाहिँ यहाँ 2 वर्ष जति बसेर रिटर्न ब्याक हुन्छु भन्ने प्लान थियो। तर पछि अनि मेरो साथीहरू अनि फ्यामिली मेम्बरहरू पनि सबै थपिँदै थपिँदै गएको भएर अझै 2013मा फर्किन्छु भनेको 2024 भइसक्यो, अझै यहीँ नै छु। रिगार्डिङ the यो रियल इस्टेट इन्डस्ट्रीमा लगाएको चाहिँ म यो 3-4 वर्ष जति भयो, 3-4 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ त्यही एज युजुअल सबै नेपाली दाजुभाइहरूले गर्ने जस्तै यताउता सबै त्यस्तै त्यस्तै कामहरू गरिरहेको थियो। बिचमा अलिअलि इभेन्टहरू पनि गर्ने काम गरेँ, तर रियल इस्टेटमा लागेको चाहिँ 3 वर्ष जति भयो।
ओके, अब जस्तो अहिले अब जुन बिजनेसमा हात हाल्नु भएको छ नि होइन, जस्तो यो हात हालिसकेपछि होइन, यो कहिलेकाहीँ चाहिँ यो हुन्छ नि जस्तो एकदम I'm happy with it अथवा होइन पहिले नै अरू केही कुरामा चेन्ज गरेको भए हुन्थ्यो भन्ने जस्तो कहिले केही फिल भयो कि भएन?
एकदम, त्यो त डेफिनेटली हुन्छ। अब एज अ बिजनेस रन गर्ने भएपछि धेरै च्यालेन्जेसहरू पनि आउँछ, फ्लेक्सिबिलिटी पनि आउँछ। यो धेरैचोटि आएको पनि थियो, अझै पनि आइरहन्छ। स्पेसली रियल इस्टेट इन्डस्ट्रीमा चाहिँ के छ भने सुरुको 2-4 वर्ष चाहिँ एकदम टफ हुन्छ। ओभरअली डाटा हेर्ने भने पनि लगभग 80 टु 85% मान्छेहरू चाहिँ यो रियल इस्टेट इन्डस्ट्रीमा आएपछि चाहिँ विदिन इयर नै छोड्छ, किनभने त्यो सुरुको फर्स्ट इयर नै साह्रै त्यो सर्भाइभल हुने नै गाह्रो हुन्छ। किनभने अब रियल इस्टेट इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री हो कि जहाँ चाहिँ तपाईँलाई चाहिँ प्रडक्ट पनि आफूले ल्याउनु पऱ्यो होइन, अनि सेल गर्ने कस्टमर पनि आफूले खोज्नु पऱ्यो। तपाईँको फर इक्जाम्पल अरू बिजनेसहरू भयो भने, जस्तो तपाईँको ग्रोसरी सप भयो भने या तपाईँको कार सोरुममा भने तपाईँको कसैले प्रडक्ट गरेर म्यानुफ्याक्चर गरेर तपाईँलाई प्रडक्ट दिन्छ, त्यो प्रडक्ट तपाईँले आफूले पैसा हालेर किनेर ल्याएर बेच्न मिल्यो। तर यहाँ चाहिँ हामीले सेलर पनि खोज्नुपर्ने भएको भएर अनि बायर पनि खोज्नुपर्ने भएको भएर अलिकति टफ चाहिँ हुन्छ। अनि त्यही माथि के हुन्छ भने एउटा टाइम फ्रेम पनि हुन्छ क्या हामीलाई चाहिँ। तपाईँको कुनै सामानहरू चाहिँ अब सर्टेन टाइमसम्म बस्यो भने चाहिँ केही फरक पर्दैन होइन, आफ्नो कस्ट बाहेक। तर यहाँ चाहिँ अब सेलरको पनि एउटा टाइम फ्रेम हुन्छ, उहाँहरूलाई पनि जति चाँडै त्यति छिटो घर बेचौँ भन्ने हुन्छ। त्यो भएकोले हामीले चाहिँ एकदम स्ट्रिक्टली टाइम फ्रेममा चाहिँ चल्नुपर्ने हुन्छ। त्यही माथि अनि यसमा चाहिँ के छ भने तपाईँको अर्को चाहिँ नि तपाईँले अब जति पनि काम गर्नुहोस्, एट the and तपाईँले डिल गर्नु सक्नु भएन भने तपाईँको त्यो सबै टाइम, सबै एनर्जी सबै वेस्ट जान्छ। अब फर इक्जाम्पलको लागि चाहिँ तपाईँले कुनै चाहिँ अब एउटा घर बेच्ने माथि खोज्नुभयो, एक वर्ष लगाएर फलोअप गरेर सबै गरेर तपाईँले अनि त्यसपछि प्रपर्टी पनि लिएर आउनुभयो, मार्केटमा राख्नुभयो, इन्सपेक्सन गर्नुभयो, सबै कुरा गर्नुभयो, तर एट the एन्डमा त्यो प्रपर्टी बिकेन भने तपाईँले त्यसमा केही पनि पाउनुहुन्न।
त्यो चाहिँ सबै मेहनत चाहिँ खेर जान्छ तपाईँको।
त्यो मेहनत पुरै खेर नै जान्छ। पहिला म तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन, रिसेन्टली एउटा यो Rent Property Manager of the इयरको award पाउनु भएको छैन?
हजुर हजुर।
होइन, अनि अर्को ऊ पनि भएको थियो सायद, रनर अप पनि कसैमा थियौँ हामी?
हामी चाहिँ प्रोपर्टी म्यानेजमेन्ट टिम 2024 भएको हो। अनि रनर अप चाहिँ public choice property manager अफमा चाहिँ हामी रनर अप भएको।
public र रिसेन्टली आज नै मैले तपाईँको पोस्टलाई स्क्रोल गर्दै थिएँ होइन, त्यहाँ चाहिँ हामी चौथो नम्बरमा आइसकेका छौँ यहाँको रिनोन रियल इस्टेटहरूसँग चाहिँ जुझ्दै जुझ्दै अहिले हामी चौथो नम्बरमा छौँ। अब स्टार्टिङ फेजदेखि अहिलेसम्म त्यो हासिल गर्दाखेरि, त्यो एचिभमेन्ट हासिल गर्दाखेरिका त्यो भनौँ न सबै कुराहरूलाई तपाईँले सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो हार्डवर्कदेखि लिएर सबै कुराहरू सम्झिँदा यहाँसम्म आउनुमा विशेष के छ त, के कुराले चाहिँ तपाईँलाई यहाँसम्म ल्याए जस्तो लाग्छ?
सबभन्दा ठुलो कुरा त हार्डवर्क नै हो अनि लर्न एन्ड ग्रो, सिक्दै अगाडि बढ्दै जाने, मिस्टेकहरू हुँदै जान्छ, त्यसलाई चाहिँ फेरि मिस्टेकलाई सुधार्दै जाने, त्यही नै हो। अब यसमा सुरुको फेजहरूमा चाहिँ अब कस्तो भने तपाईँको स्टार्टिङ गर्ने बेलामा फेरि हामी फेरि यस्तो धेरै पुँजी लिएर आएर लगानी गरेर स्टार्ट गरेको बिजनेस पनि होइन, सानो पुँजीमा बिजनेस स्टार्ट गरेपछि अब त्यसमा धेरै च्यालेन्जेसहरू हुन्छ, जस्तै त अब अपरेटिङ कस्टहरू, अनि त्यसपछि तपाईँको सुरुमा सुरुवात दिनहरूमा चाहिँ किनभने सितिमिति मान्छेले ट्रस्ट गर्दैन होइन, तर म एकदम त्यसमा चाहिँ भाग्यशाली छु, नेप्लिज कम्युनिटीबाट मलाई धेरै धेरै सहयोग भएको छ। त्यही एउटै रिजनले गर्दा पनि म यहाँसम्म आइपुग्नु मात्रै ठुलो चाहिँ हात छ नेप्लिज कम्युनिटीहरूको। उहाँले मलाई सजिलै ट्रस्ट गरिदिनु भयो। नत्र भए चाहिँ के हुन्छ भने इन जनरल चाहिँ नि यो रियल इस्टेट इन्डस्ट्रीमा चाहिँ तपाईँको चाहिँ हामी यो कम्युनिटीबाट आउनेहरूलाई चाहिँ अलिअलि सजिलो हुन्छ, किनभने ए आफ्नै नेपाली दाजुभाइले गरेको छ दिउँ न त भन्ने हुन्छ। तर खैरेहरूलाई चाहिँ त्यो हुँदैन कि खैरेहरूको चाहिँ सबैले उनीहरूले रेकर्ड हेर्छ, सबै कुरा हेर्छ, इभन के हुन्छ भने आफ्नै फ्यामिली मेम्बरहरू पनि दिँदैन, त्यो हुन्छ। तर एटलिस्ट मलाई चाहिँ नेप्लिज कम्युनिटीबाट चाहिँ धेरै धेरै सहयोग भयो बिगिनिङहरूमा, अनि अहिले पनि त्यही हिसाबले सहयोग गरिरहनु भएको छ। त्यसको लागि चाहिँ म नेप्लिज कम्युनिटीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो जर्नी चाहिँ सुरुवातमा चाहिँ अब मैले भने अनुसार अब सबै काममा गाह्रो नै हुन्छ। किन गाह्रो हुन्छ भने अब बिगिनिङमा त आफूले पनि सिक्नु पऱ्यो। यो इन्डस्ट्रीमा, नयाँ इन्डस्ट्रीमा आएको थिएँ म पनि, लाइसेन्स निकालेर खासै यो भन्दा अगाडि कुनै अब यसको चाहिँ नि कुनै ट्रेनिङहरू पनि नलिएको थियो, तर आफ्टर ट्रेनिङ लिएर सर्टिफिकेट लिएर इन्ट्री गर्दाखेरि चाहिँ कागजी नलेजहरू त टन्नै थियो, तर चाहिँ रियल इन्डस्ट्रीमा चाहिँ त्यति साह्रै बुझ्ने मौकै पाएको थिएन। त्यही पनि एड गरेँ, सुरुवात गऱ्यो। यसमा चाहिँ हाम्रो होल वेल्थ म्याक्स ग्रुप टिमबाट पनि धेरै धेरै सपोर्ट भयो। स्पेसली चाहिँ म बाबुराम दाई, हाम्रो राजगिरी दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई गाइडेन्स गर्नुभयो त्यो कुराहरूमा चाहिँ, बिगिनिङ उसहरूमा चाहिँ त्यो गर्दै सिक्दै जाँदाखेरि बिगिनिङ इयरमा बिस्तारै बिस्तारै वान एट the step गर्दै गर्दै चाहिँ हामी अगाडि बढ्यो। तपाईँले मेरो 2-4 वर्ष अगाडिको पोस्टहरू हेर्नुभयो भने त्यो बेला चाहिँ 2-3 महिनामा एउटा घर सेल हुन्थ्यो होइन, तर मैले आफ्नो हार्डवर्क चाहिँ गर्न छोडेन। अनि मेरा भएको अब लड्दै लर्न गर्दै अगाडि बढ्दै गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ हामी यो लेभलमा आइपुगेका छौँ। एउटा टाइम लाग्छ, तर हामीले छोटो समयमा चाहिँ एज अ सेल्समा पनि रेन्टल म्यानेजमेन्टमा पनि राम्रो पोजिसनमा बसेको छ अहिले चाहिँ डार्विनको होल मार्केटमा चाहिँ हामी।
जस्तो वेल्थ म्याक्स लामो समयदेखि नै डार्विनमा रहेर होइन काम गरिरहेको एउटा अर्कै सेक्टरमा भनौँ न, अब चाहे त्यो ट्याक्स रिटर्नदेखि एकाउन्टिङ सेक्टर हुनसक्यो होइन, र झ्यापै अब एक्कासी यो वेल्थ म्याक्स चाहिँ रियल इस्टेटमा पनि आयो, तपाईँ पनि आउनुभयो त्यसमा होइन।
हजुर हजुर।
त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ, एउटा रेकग्नाइज नामलाई नै लिएर गर्दाखेरि अलिकति सजिलो हुँदो रहेछ कि भले ही त्यो डिफ्रेन्ट पाटो किन नहोस् होइन, कस्तो लाग्यो तपाईँलाई? होइन एउटा नाम नयाँ नाम गरेर नयाँ तरिकाले जिरोबाट सुरु गरे जस्तो नै फिल भयो कि होइन, एटलिस्ट त्यो नामको एउटा क्रेज पहिलेदेखि नै थियो अन्य सेक्टरमा, तर यतापट्टि लिएर आउँदाखेरि चाहिँ त्यो नामले मलाई प्लस पोइन्ट नै गर्यो भन्ने जस्तो?
एकदम डेफिनेटली डेफिनेटली त्यसमा चाहिँ धेरै प्लस पोइन्ट गरेको छ। By the way, Wealth Max Home Loan चाहिँ तपाईँको होल एनटी एन्ड साउथ अस्ट्रेलियामा चाहिँ धेरैचोटि चाहिँ यो लास्ट 4-5 वर्ष भयो टप फाइभमै पर्छ, लगभग फाइनलिस्ट नै हो।
ओके। हजुर।
कुनै कुनै बेलामा चाहिँ नम्बर वान पनि भएको छ। त्यो लेभलको क्राउडहरू छ, सरी, क्लाइन्ट छ। त्यो भएको भएर चाहिँ के कसरी सजिलो भयो भने तपाईँको एउटा पहिले नाम चलिसकेको कम्पनीबाट आउँदाखेरि चाहिँ अलिकति बढी मान्छेहरूले ट्रस्ट गर्ने, होइन?
ट्रस्ट।
तपाईँको फर इक्जाम्पल भनौँ न, अरू अरू ब्रान्डहरू पनि आउँदाखेरि चाहिँ एउटा नाम चलेको ब्रान्डबाट आयो भने प्रोडक्टलाई चाहिँ मार्केट लिनलाई चाहिँ सजिलो हुन्छ। त्यो मानेमा चाहिँ मलाई धेरै धेरै हेल्प भयो।
अब हामी अलिकति अझै भित्र छिरौँ रियल इस्टेटको, होइन?
हजुर।
अब जस्तो रियल इस्टेट के हो, होइन, र अनि अहिले तत्काल चाहिँ यो रियल इस्टेटको मार्केट अस्ट्रेलिया वाइड नै कुरा गरौँ र अलिकति तपाईँले स्पेसिफिक भएर एनटीको लागि कुरा गर्न चाहनुहुन्छ भने it's open है, अलिकति फरक नै हुन्छ नि त स्टेट वाइज।
हजुर हजुर हजुर
तर पहिला अब what is real estate, real estate के हो र अनि यो अहिले अस्ट्रेलियामा यसको कस्तो छ स्थिति, त्यो विषयमा पनि यो मार्केटको स्थितिहरू बारेमा हामी यसलाई इलाबोरेट गरिदिनु न थोरै।
हजुर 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 हजुर। रियल इस्टेट चाहिँ तपाईँको कस्तो भने, रियल इस्टेट त तपाईँको अब पहिल्यैबाट पनि अब यो रियल भनेको चाहिँ तपाईँको कुनै जग्गामा चाहिँ केही कुरा अट्याच भएको, लिङ्क भएकोलाई चाहिँ रियल इस्टेट भन्छ। जस्तो फर इक्जाम्पलको लागि चाहिँ हाउस होला, अब त्यसमा चाहिँ तपाईँको अब कुनै अब कम्पनीहरू होला, त्यो रिलेटेड भएको चाहिँ ल्यान्डसित एट्याच भएको चिजहरूलाई चाहिँ पार्टमा कारोबार गर्नेहरूलाई चाहिँ रियल इस्टेट एजेन्ट या रियल इस्टेट भनेर समग्रमा चाहिँ त्यसरी भन्छ। अब रियल इस्टेटको चाहिँ तपाईँको हेर्नुहोस्, अब यो जग्गा त तपाईँको यो परपरकालदेखि नै हाम्रो यो हिस्ट्रीबाट नै अब यसको लागि धेरै लडाइँ पनि भएको छ, धेरै के अरे, अब फर इक्जाम्पलको लागि तपाईँलाई चाहिँ अब त्यो यो लङ टाइमको चाहिँ अब कति वारहरू भएको छ, जस्तै चाहिँ अब जेङ्गिस खानहरू, एलेक्जेन्डर the great, अनि त्यसपछि तपाईँको लास्टमा यो युरोपियन कोलोनाइज जस्तै स्पेन, फ्रान्सहरू, यो सबै यो त्यसमा अरू पनि रिजनहरू थियो होला, तर उनीहरूको मेन चाहना भनेको चाहिँ जग्गा नै अब किनभने ल्यान्ड नै, जसको धेरै ल्यान्ड त्यो नि अब चाहिँ
तर मेन चाहिँ जग्गाकै ल्यान्डकै कुरा भयो, सुपिरियर हुने, होइन?
ल्यान्डलाई चाहिँ पहिल्यैबाट चाहिँ परोपकारले चाहिँ एउटा चाहिँ वेल्थको हिसाबमा, अर्को चाहिँ सोसल स्ट्याटसको हिसाबमा, त्यो हिसाबले हेर्ने भएको भएर चाहिँ यो पहिल्यैबाट चाहिँ यो जग्गाको चाहिँ जहिले पनि भ्यालुएबल नै थियो, होइन? त्यही गर्दै जाँदाखेरि अब हाम्रै आफ्नै अब हिस्ट्री हेर्नु भने पनि अब हाम्रो पृथ्वीनारायण शाह, श्री 5 महाराज पृथ्वीनारायण शाहले पनि देश एकीकरण गर्नुभयो। त्यो एकीकरण भयो, त्यसमा धेरै अब कुराहरू छ होला, तर यसरी यसो हेर्दाखेरि त त्यतिखेर त्यो जुन लडाइँहरू भयो 2200 2400 राज्यहरूसित, त्यतिखेर त त्यहाँका मान्छेहरूले त लडाइँको सफरै भयो नि त। अनि त्यसमाथि अब त्यसमा ट्याक्सहरू पनि थियो, तर उहाँले खास गर्नु खोज्नु भएको त जहाँसम्म लाग्छ मेरो उसमा चाहिँ जग्गा नै जोडौँ भन्ने। अहिले पनि तपाईँले करेन्ट स्टोरी हेर्नुभयो भने पनि, करेन्ट न्युज हेर्नुभयो भने त म्याक्सिमम् तपाईँको जग्गाकै लफडा छ त।
त्यही नै छ न्युजहरू,
सुकुम्बासीको होस्, तपाईँको अब गिरिबन्धु स्टेटको कुरा भयो, ललिता निवास, यो सधैँ नै यसमा चाहिँ अब जसले पनि अब आफ्नो अलिकति टुक्रा या बढी बनाउने त्यो चाहिँ चलि नै रहेको छ।
स्टेटको कुराहरू हो।
अनि यसले के पनि गरिरहेछ भने तपाईँको यो किनभने अब ल्यान्ड त अरू बनाउन सकिँदैन, जति छ त्यति नै हो। त्यो भएको भएर चाहिँ यो टाइम अनुसार चाहिँ यसको चाहिँ भ्यालु बढ्दै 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 जान्छ। तपाईँको हरेक ठाउँमा हेर्नुभयो भने पनि तपाईँको अब नेपाल, अस्ट्रेलिया, युएसए सबै ठाउँमा पनि त्यो प्राइजहरू त्यसरी नै जाने हो। एउटा टाइम फ्रेममा चाहिँ तपाईँको एउटा टाइम पिरियडमा चाहिँ यो कहिले चाहिँ अब मार्केट अप हुन्छ, माथि जान्छ, डाउन हुन्छ, तल जान्छ, तर होल लङ टर्मको हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ जहिले पनि यो माथि नै गइरहेको हुन्छ। अनलेस त्यसमा चाहिँ अब ठुलो केही अब ब्ल्याक स्वान इभेन्टहरू भयो भने या चाहिँ अब फ्लडिङ जस्तो अब त्यस्तो त्यस्तो भयो भने चाहिँ डिफ्रेन्ट स्टोरी हो। तर नर्मली चाहिँ प्रपर्टीको प्राइस चाहिँ माथि नै जान्छ। यसमा चाहिँ म तपाईँलाई चाहिँ यो अलिकता मसित यो अस्ट्रेलियाको बारेमा चाहिँ रियल इस्टेटको के अरे इन्डस्ट्रीको चाहिँ 20-25 वर्षको हिस्ट्रीहरू छ, 30 वर्षको यसो तपाईँले हेर्नु भने यो चाहिँ यो डाटा चाहिँ कोरलोजिक र अनि यो अजी होमले बनाएको, यो 2019मा बनाएको हो।
अस्ट्रेलियाको बनाए, हजुर।
तर स्टिल यो डाटाले चाहिँ तपाईँलाई चाहिँ यो आजभन्दाको 25 वर्ष अगाडिको कस्तो थियो त मार्केट र अनि अहिलेको मार्केटहरू तपाईँलाई भन्छ। यो 25 वर्ष अगाडि चाहिँ होल अस्ट्रेलियामा घरको एउटा मिडियन भ्यालु भनेको चाहिँ 1,11,524 थियो।
त्यो चाहिँ नि 412%ले बढेर चाहिँ अहिले 412%मा बढेर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ नि यो 2018को नेसनलको चाहिँ 5,71,441 छ। अनि यो 25 वर्षको ग्रोथ हेर्ने भने एभ्री इयर चाहिँ तपाईँलाई चाहिँ मिडियन एभरेज चाहिँ 6.8%ले बढेको छ कि।
6.8%ले बढिरहेको।
अनि एभरेज एनुअल डलरको भ्यालुमा हेर्नु भने चाहिँ 18,000ले बढेको छ।
यो एयुडी नै हो, होइन?
हजुर। अनि यसमा तपाईँले हेर्नुभयो भने त्यो नेसनलको भयो माथिको चाहिँ, अनि तलको चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यो तपाईँको चाहिँ मेन मेन क्यापिटल सिटीहरूको चाहिँ देखाएको छ यसमा चाहिँ।
हजुर।
जस्तै तपाईँको सिडनीमा हेर्नुभयो भने अहिले मिडियन भ्यालु नै यो 19को है डाटा, फेरि यो 19को।
तर अहिले नै त्यो कुराहरू नै एक्जिट हुन्छ, एक्जिट।
अहिले यो 7.6 छ। अहिले चाहिँ अहिले करेन्ट गऱ्यो भने चाहिँ सिडनीको भ्यालु चाहिँ लगभग 1.2देखि 1.3 त्यो लास्ट यो 2019कोबाट चाहिँ बढेर चाहिँ त्यति पुगिसकेको छ।
ए ओके।
यो चाहिँ तपाईँको हाउसको भ्यालु भयो। युनिटको भ्यालु चाहिँ ओभर the 25 वर्षमा चाहिँ यसको चाहिँ अलिकति ग्रोथ चाहिँ कम छ हाउसको भन्दा, किनभने एट the एन्डमा चाहिँ ल्यान्डको भ्यालु बढ्ने हो।
हजुर।
त्यो हेर्दै जाँदा पनि स्टिल तपाईँको चाहिँ 3।
यसलाई अब डार्विनलाई मात्रै अलिकति फोकस गरेर भनौँ न, होइन? जस्तो 6.3% 2019मा भयो, होइन?
हजुर।
अब त्यहाँ त्यो चाहिँ अपार्टमेन्टको कुरा भयो, 4.1%।
हजुर।
जस्तो अब यो सब कुराहरू भन्दाखेरि अझ केही छ यसमा एक्सप्लेन गर्नुपर्ने?
अब त्यसमा अब तपाईँले यो चाहिँ तपाईँको लास्ट 25 इयर्सको भयो।
फर्दर जाउँ।
अनि यिनीहरूले के पनि गरेको छ भने अबको 25 वर्षमा चाहिँ के हुन्छ भनेर चाहिँ उनीहरूले 2019मा चाहिँ यही रेसियोले बढ्यो भने एभरेज राखेर चाहिँ यिनीहरूले गरेको छ।
ओके। हजुर।
अलिकति तलपट्टि लिएर जानु त, यो चाहिँ नि यो 2043मा चाहिँ कति हुन्छ त यही रेसियोमा बढ्दै गयो भने, अहिलेको रेसियोमा जुन बढिरहेको छ नि त्यो गर्दाखेरि चाहिँ तपाईँको एभरेज नेसनलको अस्ट्रेलियाकै पर घरको प्राइस नै 2.9 मिलियन पुग्छ भनेको छ।
43। 9 million.
सिडनीको त तपाईँको 6.3 मिलियन डलर भनेको छ।
6.3।
त्यस्तै अरू अरू मेलबर्न।
मेलबर्नको 5.8। जस्तो अब अलिकति ग्रोइङ कन्ट्री, ग्रोइङ सिटीहरू हेर्दाखेरि चाहिँ के सिडनी, मेलबर्न अलिकति हाइली गएको भन्दाखेरि त्यही नै देखियो, होइन त?
हजुर। ब्रिस्बेन पनि गएको छ। 2019को डाटा भएको भएर चाहिँ त्यसमा देखाएको छैन, तर अहिले यो त्यसपछिको चाहिँ ब्रिस्बेनमा पनि राम्रो ग्रोथ भएको छ।
ओके। ओके, अब हामी फर्दर जान्छौँ कि अझै केही छ यसमा?
यसमा चाहिँ त्यसपछि चाहिँ म तपाईँहरूलाई अर्को यो 30 वर्षको एउटा हिस्ट्री छ, के कारणले गर्दाखेरि चाहिँ मार्केटहरू चेन्जेस हुन्छ भन्ने कुराहरू चाहिँ। अब यो रियल इस्टेटको मार्केट चाहिँ अब तपाईँको रेगुलेसन अनि त्यसपछि तपाईँको चाहिँ धेरै कुराहरूले चाहिँ इम्प्याक्ट गर्छ, होइन। अनि तपाईँले यो हेर्दै गयो भने यो ग्रोथ हुनेमा पनि रिजन हुन्छ क्या। तपाईँको चाहिँ कुनै बेलामा चाहिँ एक वर्षमै 22%ले पनि बढेको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने ब्रिस्बेन एन्ड मेलबर्न भ्यालु चाहिँ 20% अप भनेको छ।
हजुर। हजुर।
लेबर गभर्मेन्ट आएको बेला चाहिँ 22%ले बढाएको थियो, होइन। अनि त्यही यो रिजनहरूले चाहिँ के रिजनहरूले हुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ, होइन। अनि यो तपाईँको सिडनी र मेलबर्नको हाउसिङ भ्यालु चाहिँ नि 72% चाहिँ तपाईँको 5 वर्षमा बढाएको छ।
2%
यो चाहिँ 2000 कति सालमा यो
2017
2017तिरको कुराहरू हो यो चाहिँ। यो लास्टको चाहिँ यो 2022को।
22बाट चाहिँ फेरि माथि गएको।
हजुर।
कोभिडले पनि अलिकति असर गरे रहेछ बिचमा।
कोभिडले अलिकति असर गर्यो, तर त्यसको जुन ग्रान्ट आयो नि त्यसले चाहिँ फेरि मार्केट तपाईँको हेर्नु यो कोभिडको यो डिक्लेयर ग्लोबल पेन्डेमिक यहाँनिर भयो हो।
त्यसले गर्दा फ्ल्याटै भयो। हजुर।
तपाईँले यसपछिको ग्रोथ हेर्नुभयो भने सिधै नै छ क्या। यो लास्ट 5 इयर्समा चाहिँ तपाईँको चाहिँ जस्तै पर्थ चाहिँ तपाईँको लास्ट 5 इयर्समा लगभग 76%ले चाहिँ अप गएको थियो।
सिधै नै छ।
त्यस्तै अरू स्टेटहरूको पनि अप गएको छ।
अब जस्तो यो भयो डाटाबेसमा रहेर, होइन?
हजुर
अब म एज अ होम बायर, होइन, अब म जसरी अब धेरै साथीहरू आफ्नो पिआरको आफ्नो जति पनि डकुमेन्टेसन मिलाइसकेपछि किन्ने भनेको अल्टिमेट घर नै हो, होइन?
हजुर
र यो सब कुराहरू जस्तो आएर तपाईँसँग एउटा रियल इस्टेट एजेन्टसँग आएर बसेर कुरा गरिसकेपछि, होइन, तपाईँले स्टार्टिङदेखि भनौँ न उहाँहरूलाई दिने एडभाइसमा के के कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ भनेर दिनुहुन्छ? जस्तो म आएँ फर्स्ट टाइम तपाईँसँग आएर म सिट गरेँ तपाईँसँग, अब तपाईँले स्टार्टिङमा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ घर किन्नुभन्दा अगाडि भनेर तपाईँले, होइन, बायर हुनसक्छ, म एज अ बायरको केसबाट जाँदैछु, not seller, किनभने तपाईँले त दुइटैलाई डिल गर्नुपर्छ, होइन?
हजुर हजुर
एज अ बायर यदि I'm a new home buyer, म पहिलोचोटि घर किन्दैछु भने मलाई तपाईँले के के कुरामा चाहिँ जस्तो प्री प्लान मैले के के कुरामा गर्ने तपाईँसँग आउनुभन्दा अगाडि र आइसकेपछि तपाईँले उहाँहरूलाई दिने एडभाइस के हुनसक्छ?
हजुर। सबभन्दा पहिला त दुई तिनवटा कुराहरूमा चाहिँ क्लियर हुनुपर्छ यो घर किन्नुभन्दा अगाडि चाहिँ। अब पहिला चाहिँ के चाहिँ किन्ने त, घर किन्ने कि अपार्टमेन्ट किन्ने कि भिल्ला किन्ने कि युनिट किन्ने कि टाउन हाउस किन्ने कि भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ के हुन्छ भने पहिला तपाईँको रिक्वायरमेन्ट के हो। अब तपाईँको दुइटैको फाइदा पनि छ, बेफाइदा पनि छ। घर किन्दा फाइदा पनि छ, बेफाइदा पनि छ। युनिट किन्दा फाइदा पनि छ, बेफाइदा छ। यसलाई चाहिँ मैले अहिले अपार्टमेन्ट र घरको मात्रै गरेर तपाईँलाई एक्सप्लेन गर्छु। घर किन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको लङ टर्मलाई हेर्दै भने चाहिँ बढ्ने भनेको ल्यान्डको भ्यालु होइन, तर ल्यान्डको भ्यालु बढ्छ, तर तपाईँलाई घर भनेको फेरि थोरै मोरै पैसामा हुँदैन नर्मली है। अब तपाईँको अब दुईजना फ्यामिली हुनुहुन्छ, एकजना चाहिँ सरी तपाईँको बुढाबुढी एउटा बच्चा छ भने तपाईँलाई 3 कोठा 4 कोठा घर नचाहिन पनि सक्छ होइन। यो चाहिँ अलिकता बढी कमिटमेन्ट पनि हुनसक्छ, किनभने तपाईँको एट the एन्डमा बस्ने चाहिँ त्यही तपाईँको दुईजना बुढाबुढी प्लस बच्चा गर्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ अपार्टमेन्टमा पनि एडजस्ट हुनसक्थ्यो होइन। तर तपाईँको यहीँकै डार्विनकै कन्टेक्स्टमा लिने भने चाहिँ तपाईँको अपार्टमेन्ट चाहिँ तपाईँको 3 लाखबाट 4 लाखमा 2 बेडरुमको 4.5 लाखसम्ममा 2 बेडरुमको चाहिँ ठिक्कको चाहिँ मजाले पाउँछ। तर तपाईँले घरै लिन्छु भन्नुभयो भने चाहिँ 5 लाखबाट सुरु हुन्छ एटलिस्ट पनि। त्यसमा चाहिँ तपाईँको चाहिँ सुरुमा इन्ट्री गर्दा नै तपाईँको ठुलो लगानी चाहियो होइन। अनि त्यसपछि चाहिँ अनि अर्को चाहिँ अब अपार्टमेन्ट र घर लिनेमा चाहिँ तपाईँको अब लोकेसन पनि पर्छ। अब तपाईँ सबै अब प्रायः जसो अपार्टमेन्टहरू भनेको अर्बन एरियाहरूमा होइन, अलिकति सहर बजारको छेउमा बढी हुन्छ। अब त्यस्तो भएको भएर चाहिँ अब कहाँनिर तपाईँलाई कामले कहाँनिर पाएक पार्छ त्यो कुराले म्याटर गर्छ। त्यसपछि चाहिँ अब तपाईँको आफ्नो लाइफस्टाइल पनि फरक पर्छ अब होइन। अब लाइफस्टाइल चाहिँ कस्तो भने अब तपाईँ अलिकता म चाहिँ सिटीमा बस्छु अनि वरिपरि चाहिँ जो सपिङ सेन्टरहरू सबै नजिक भएको, रेस्टुरेन्टहरू त्यस्तो कुराहरू सुविधा बढी भएको ठाउँमा बस्छु भन्यो भने चाहिँ त्यस्तो मान्छेले चाहिँ अपार्टमेन्ट ठिक हुन्छ होइन। म चाहिँ अलिकता चाहिँ बच्चा पनि छ, अलिकता चाहिँ म फ्युचर प्लान पनि अझै फ्यामिली नै ग्रो गर्नु छ, अनि अलिअलि चाहिँ घरमै आफ्नै घरमा चाहिँ कस्ट बढी परे पनि बरु राम्रोसित बस्छु भन्यो भने चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ घर ठिक छ।
अब डार्विनको केसमा होइन, अब विभिन्न ग्रान्टहरू पनि आइरहेको छ, अहिले भर्खरै पनि यो चुनाव सकियो एनटीको होइन।
ए त्यसमा हामीले उसको भन्नै बाँकी छैन, त्यो प्रोसेसको चाहिँ मैले भन्नु छ।
अनि
अहिले चाहिँ हामी अपार्टमेन्ट लिने कि घर किन्ने भन्ने कुरा आएको थियो।
ओके। हजुर।
त्यो ल फर्स्ट होम बायरलाई चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने तपाईँले घर किन्दै हुनुहुन्छ भने चाहिँ दुई तिनवटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा सुरुमा त तपाईँले आफ्नो फाइनेन्सियल स्ट्याटस बुझ्नुपर्ने, तपाईँको इन्कम कति छ, खर्च कति छ, क्रेडिट स्कोर कति छ। किनभने एट the एन्डमा त हामीले त अब प्रायः जसोले चाहिँ अब लोनै लिने हो होइन। लोनै लिने भएपछि त्यो कुराहरू सबै मिलाउनु पर्ने हुन्छ। त्यो मिलाइसकेपछि चाहिँ त्यो बुझ्न चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ भने अब तपाईँ मर्गेज ब्रोकर कहाँ जान सक्नु पनि हुन्छ, या तपाईँले चाहिँ ब्याङ्कहरूमा गएर इन्डिभिजुअली बुझ्नु पनि सक्नुहुन्छ। मर्गेज ब्रोकर र ब्याङ्कमा चाहिँ के फरक छ भने मर्गेज ब्रोकरसित चाहिँ धेरै ब्याङ्कहरू हुन्छ होइन। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ तपाईँको सर्कमस्टान्सेस अनुसारले जुन चाहिँ बेस हुन्छ, जुन फिट हुन्छ त्यो चाहिँ तपाईँलाई एडभाइस गर्छ, सजेसन गर्छ। तर तपाईँ ब्याङ्कमा गयो भने चाहिँ के भने तपाईँ कमनवेल्थमा जानुभयो भने उसले कमनवेल्थको मात्रै भन्छ, न्यापको भन्दैन।
मात्रै भन्छ।
न्यापमा गयो भने न्यापको मात्रै भन्छ। त्यो भएर तपाईँलाई चाहिँ चोइसेस भन्यो, तपाईँलाई चाहिँ जुन ब्याङ्कमा जानुभयो त्यहीँको मात्रै हुने भयो। त्यो गर्दाखेरि चाहिँ अनि त्यो ब्याङ्क र तपाईँको मर्गेज ब्रोकरमा चाहिँ त्यो फरक छ। अनि त्यसपछि चाहिँ तपाईँको अर्को कुरा भनेको चाहिँ इम्पोर्टेन्ट चाहिँ नि फाइनेन्सियल प्रिपरेसन पछि चाहिँ सेकेन्डमा आउँछ तपाईँको हाउस हन्टिङ। तपाईँको ल सबै ठिक छ, ब्याङ्कमा के अरे ब्याङ्कले लोन दिनलाई चाहिँ तपाईँको चाहिँ सबै डकुमेन्टहरू सबै कुराहरू चाहिँ क्रेडिट स्कोर पनि राम्रो छ, इन्कम पनि राम्रो छ भन्यो भने चाहिँ तपाईँले चाहिँ त्यसपछि चाहिँ तपाईँले घर खोज्न जानुपर्ने हुन्छ। घर खोज्न जानलाई चाहिँ त्योभन्दा पहिला चाहिँ तपाईँले चाहिँ एउटा के चाहिँ क्लियर हुनु पऱ्यो भने चाहिँ के चाहिँ लिँदैछौँ हामी, कतिको लिँदैछौँ। किनभने अब घर खोज्दै हिँड्यो भने त अब घर त अब 4 बेडरुमको पनि भयो, 3 बेडरुमको पनि भयो, अब कहाँ लिने भन्ने कुरा नि भयो।
एउटा तपाईँले चाहिँ टार्गेट पोइन्ट राख्यो भने चाहिँ ल ठिक छ, मेरो बजेट यति छ, म यहाँभन्दा माथि चाहिँ जाँदैन, यो एराउन्डमा खोज्छु भन्यो भने चाहिँ तपाईँलाई चाहिँ सेलेक्सन गर्न सजिलो हुन्छ। नत्र भए चाहिँ के हुन्छ भने अन्धाधुन्दा हाल्यो भने चाहिँ तपाईँको खोज्या खोज्या मात्रै पनि हुनसक्छ, किनभने तपाईँलाई आफ्नो रिक्वायरमेन्टै थाहा छैन। कहिले मिलियन डलरको घर पनि हेर्न गएको छ, कहिले चाहिँ 5 लाखको घर पनि हेर्न गएको छ। त्यो भयो भने त तपाईँलाई चोइसेस गर्ने गाह्रो हुन्छ। त्यो भएर चाहिँ त्यो चाहिँ एटलिस्ट तपाईँले चाहिँ एउटा टाइम फ्रेम मेबी ल हाम्रो यति बजेट छ 5 देखि 7 लाख, त्यसरी गऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ सेलेक्सन गर्न सजिलो हुन्छ। यो किन भनेको भने एकजना क्लाइन्ट आउनुभएको थियो, अहिले चाहिँ हाम्रो के अरे ल्यान्डलर्ड हो। उसले एउटा घर किन्नुभन्दा अगाडि उसले अनलाइन मात्रै तपाईँको चाहिँ हजारवटा घर हेरेर अनि रियल इन्सपेक्सनमा चाहिँ 100वटा चाहिँ रियल इन्सपेक्सनै गरेँ कि ऊ त्यो अब त्यत्रो टाइम स्पेन्ड गरेर त्यो होइन, अब त्यो डिसिजन लिनलाई त्यति टाइम लाग्यो। त्योभन्दा एउटा क्राइटेरिया भयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ भन्ने।
जति आफूले फिल्टर गर्दै गयो आफूलाई।
त्यो अनि त्यसमा चाहिँ तपाईँले अब हाउस हन्टिङमा हिँड्नुभयो भने त्यसमा तपाईँलाई चाहिँ के क्लियर हुनु पऱ्यो भने तपाईँलाई चाहिने के हो र तपाईँले के चाहन्छ त्यो चाहिँ उस गर्नु सक्नु पऱ्यो। किनभने तपाईँलाई के चाहिन्छ भन्यो भने चाहिँ तपाईँले निड्स र वान्ट चाहिँ त्यो छुट्याउन सक्नुपर्ने हुन्छ। किनभने तपाईँलाई आवश्यकता के छ त्यसमै वरिपरि भएर किन्यो भने चाहिँ तपाईँलाई चाहिँ सबै कुराहरूले फाइनेन्सियली पनि अरू डिसिजनले पनि सबै कुराले चाहिँ सजिलो हुन्छ।
आवश्यकता के भयो? जस्तो अब तपाईँले अहिलेसम्म जति पनि लाइक घर देखाउनु भयो होइन किनाउनको लागि होइन, यो मैले फिल गर्दा होइन मान्छेहरूले त्यो फेन्सी चिजहरू क्या, घर अलिकति चिटिक्क छ भने पनि होइन, चिटिक्क परेको घरहरू बाहिर हेर्दाखेरि पनि त्यो फेन्सी आइटमहरू राखेको घरहरूमा बढी मान्छेहरू त्यो देखेर एट्र्याक्ट भएर जति पनि पैसा हाल्न खोजेको जस्तो पनि देखिन्छ होइन।
हजुर। हजुर।
तपाईँले आफूले भन्दाखेरि चाहिँ अब पुरानो घरमा अभियसली अलिकति रेनोभेट गर्नुपर्ने हुन्छ होइन, हेर्दाखेरि तपाईँले चाहिँ के भन्नुहुन्छ पुरानो घर लिँदा र नयाँ घर लिँदा होइन के चाहिँ डिफ्रेन्स हुनसक्छ?
पुरानो घर लिँदाखेरि नयाँ घर लिँदाखेरि चाहिँ के फरक छ भने अब नर्मली चाहिँ हामी प्रायः जसो नेपालीहरूले चाहिँ अलिकति राम्रो घर चिटिक्कै लिउँ भन्ने हुन्छ होइन। तपाईँको पुरानो घरमा चाहिँ मेन्टेनेन्स कस्टहरू बढी आउँछ होइन, तर त्यही भन्दै गर्दाखेरि मेन्टेनेन्स कस्ट बढी आए पनि फेरि त्यसको चाहिँ फेरि किन्दाखेरि सस्तोमा किने हुन्छ नि त प्रायः जसो होइन। अनि कहिले कहिले पुरानो घरहरू अब धेरै पुरानो चाहिँ नकिन्नु भन्छु मैले होइन। अब किनभने 40 वर्ष अगाडिको घर किन्यो भने चाहिँ त्यो 40 वर्ष अगाडिको टाइमलाई हेरेर अब तर रेनोभेट गरेपछि त त्यो अब त्यसमा डिफ्रेन्ट स्टोरी भयो।
कति वर्षसम्मकोलाई चाहिँ ठिक्क मान्ने हामी?
तर नर्मली धेरै पुरानो घरहरू चाहिँ जुन चाहिँ अब रेनोभेट पनि गरेको छैन भने चाहिँ यो घर चाहिँ 10, 15, 20 वर्ष चाहिँ खासै ठुलो कुरा होइन।
हजुर।
नर्मली हो तपाईँको चाहिँ 20 वर्ष।
10 to 20।
अब तर यसमा अब त्यो पुरानै घरहरू पनि मान्छेहरूले रेनोभेसन गरेर कति राम्रो बनाइरहेको हुन्छ, यसमा डिपेन्ड हुन्छ। तर के हो भने अलिकति स्ट्यान्डर्ड प्रपर्टी भयो भने चाहिँ तपाईँको चाहिँ पछि तपाईँले बेच्न खोज्यो भने पनि या भाडामा लाउनु खोज्नु पऱ्यो भने पनि सजिलै जान्छ। फर इक्जाम्पल तपाईँलाई चाहिँ 3 bedroom, 2 bedroom, 2 car park भएकोहरू चाहिँ सजिलैले जान्छ। जस्तै 3 bedroom, 1 bathroom, 1 car park भयो भने मान्छेले आजकल चाहिँ एटलिस्ट दुईवटा बाथरुम होस् न त भन्ने चाहन्छ। अनि एउटा कार पार्क भयो भने त्यसले खासै सुट गर्दैन अहिलेको माहौल अनुसार। होला 40 वर्ष अगाडि चाहिँ एउटा फ्यामिलीमा एउटा कार होला, तर अहिले त हस्बेन्ड वाइफकै दुइटै कार हुन्छ, त्यो पार्किङको समस्या भयो, त्यो भएको भएर। तर फेरि ग्रोथ प्रोस्पेक्टले हेर्दाखेरि चाहिँ तपाईँको पुरानो घरमा चाहिँ ल्यान्ड पनि अलिक बढी भएको हुन्छ होइन, तपाईँले चाहिँ त्यसमा चाहिँ ग्रोथ गर्ने चाहिँ धेरै चान्सेस हुन्छ।
जस्तो अब जस्तो गभर्मेन्टले दिएको ग्रान्टतिर जाउँ नि त अब, र अनि मैले केही समय अगाडि नै वेल्थ म्याक्सले एउटा अफर जस्तो होइन, just you come and get your home होइन, किनभने ग्रान्टले नै सबै कुरा कभर गर्छ भन्ने किसिमको आएको थियो।
हजुर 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 हजुर
त्यो अफर के हो होइन? र अनि यो गभर्मेन्टले दिएको जुन ग्रान्ट छ यसलाई चाहिँ मार्केटसँग ट्याली गरेर हेर्दाखेरि चाहिँ कस्तो हुन्छ?
हजुर। यो गभर्मेन्टको ग्रान्ट चाहिँ त्यो तपाईँले कुनै यदि फर्स्ट होम बायर हुनुहुन्छ भने चाहिँ फर्स्ट होम बायर हुन्छ भने चाहिँ त्यसमा चाहिँ स्टेट वाइज फरक फरक ग्रान्टहरू हुन्छ। तर टाइम टाइममा चाहिँ उनीहरूले चाहिँ कपाल अफ इयर्सलाई या एक वर्षलाई त्यसरी चाहिँ दिने गर्छ। अहिले करेन्टली हेर्ने भने चाहिँ दुई तिनवटा ग्रान्टहरू चाहिँ होल अस्ट्रेलियामा चाहिँ राम्रो ग्रान्टहरू भनेको एउटा डार्विनको चाहिँ सबभन्दा राम्रो ग्रान्टमा मानिन्छ होइन। अनि त्यसपछि क्विन्सल्यान्डमा पनि छ तपाईँको, अनि त्यसपछि अरू स्टेटहरू पनि 10-10 हजार चाहिँ दिएको छ। एउटा एसिटीमा चाहिँ दिएको छैन क्या हो। अनि यो ग्रान्टले चाहिँ के गर्छ भने तपाईँलाई चाहिँ यो किनभने यो घरको समस्या चाहिँ सबै ठाउँमा छ है। अब त किनभने त्यो भएर गभर्मेन्टले चाहिँ यो बिगिनिङमा चाहिँ फर्स्ट होम बायरहरूलाई चाहिँ एटलिस्ट हेल्प गरौँ भनेर चाहिँ टाइम टु टाइम चाहिँ ग्रान्ट लिएर आइरहेको हुन्छ। यो ग्रान्ट चाहिँ तपाईँको धेरै थरीको ग्रान्ट हुन्छ होइन। अहिले चाहिँ तपाईँ अब यदि अस्ट्रेलियन सिटिजन र पर्मानेन्ट रेसिडेन्ट हो भने चाहिँ यदि नेसनल वाइड नै छ त्यो चाहिँ नि फर्स्ट होम ग्यारेन्टी भन्ने ग्रान्ट हो। नर्मली के हुन्छ भने तपाईँको चाहिँ तपाईँले कतै ब्याङ्कबाट लोन लिनु पऱ्यो भने 20%भन्दा लो डिपोजिट भयो भने तपाईँलाई चाहिँ ल्यान्डिङ मोर्गेज इन्सुरेन्स दिनुपर्ने हुन्छ, एलएमआई भन्ने दिनुपर्ने हुन्छ। तपाईँ जति तल जानुहुन्छ अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो मोर्गेज इन्सुरेन्सको चाहिँ बढी बढी हुँदै जान्छ। अब तर गभर्मेन्टले के गरिरहेको छ भने कुनै फर्स्ट होम बायर छ या पर्मानेन्ट रेसिडेन्ट सिटिजन छ भने चाहिँ उनीहरूलाई एउटा क्याप चाहिँ राखिदिएको छ उनीहरूले। त्यो पनि स्टेट वाइज फरक छ। एनटीको केसमा चाहिँ 6 लाखभन्दा माथिको लागि चाहिँ दिँदैन। तपाईँसित 5% डिपोजिट भयो भने त्यो एलएमआई नतिरिकन चाहिँ तपाईँलाई चाहिँ घर किन्नु सक्नुहुन्छ 600Kसम्मको चाहिँ।
ओके, त्योभन्दा माथि किन्दाखेरि पनि त्यो ऊ पाउने त, ग्रान्ट पाउने त?
त्यो पाउँदैन तपाईँले, त्यो चाहिँ पाउँदैन।
ओके।
त्यो 5% डिपोजिटवाला स्किम चाहिँ पाउँदैन।
तर त्यो
तर एनटीले आफ्नै एउटा ग्रान्ट निकालेको छ। त्यो चाहिँ कस्तो छ भने फर्स्ट होम बिल्डलाई चाहिँ, फर्स्ट होम बायरलाई चाहिँ 50,000, त्यसपछि तपाईँले त्यो आफूले बिल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बिल गरे पनि भयो, तर कसैले अलरेडी बिल गरिसकेको छ तर त्यसमा कोही बसेको छैन भने त्यो नयाँ घर किन्दा पनि पाउनुहुन्छ त्यो 50,000। त्यो 50,000लाई एज अ डिपोजिट पनि युज गर्न पाउनुहुन्छ। अनि त्यो फर्स्ट होम त्यो ग्रान्टमा चाहिँ के अर्को फाइदा छ भने नर्मली घर किन्दाखेरि चाहिँ स्ट्याम्प ड्युटी तिर्नुपर्ने हुन्छ बनिसकेको घर किन्नु भएको छ भने। जस्तै तपाईँले 7 लाखको प्रपर्टी किन्नुभयो भने 7 लाखकै तपाईँले स्ट्याम्प ड्युटी तिर्नु पऱ्यो। तर तपाईँले चाहिँ होम एन्ड ल्यान्ड प्याकेजमा लियो या बनाउनु ल्यान्ड लिएर बनाउनु भयो भने चाहिँ तपाईँले ल्यान्डको मात्रै स्ट्याम्प ड्युटी तिर्नु पऱ्यो। त्यो भनेको चाहिँ तपाईँको त्यो जस्तै ल्यान्डको लागि म फर इक्जाम्पल 3 लाख रुपियाँ चाहिँ ल्यान्डको, 4 लाख रुपियाँ चाहिँ घरको बनाउँदा पऱ्यो भने तपाईँले 3 लाखको मात्रै तिर्नु पऱ्यो, त्यो 4 लाखको घरको चाहिँ तिर्नु परेन। त्यो भनेको त एभरेज गर्दाखेरि चाहिँ लगभग लगभग त्यो 4% जति हुन्छ, त्यो 15-16 हजार यति हुन्छ। तपाईँले त्यसमा चाहिँ के पायो भने 50,000 ग्रान्ट पायो, त्यसमा चाहिँ तपाईँले चाहिँ यो 16,000 जति चाहिँ त्यो स्ट्याम्पमा चाहिँ कन्सेसन पायो, त्यो छ। अनि नेक्स्ट ग्रान्ट त्यसैमै अर्को चाहिँ यो 10,000को ग्रान्ट छ। त्यो चाहिँ तपाईँले चाहिँ अलिअलि एक्जिट भएको घरहरू चाहिँ अपार्टमेन्ट घर जे किन्दा पनि तपाईँहरूले चाहिँ यदि फर्स्ट होम बायर हो भने चाहिँ 10,000 पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको 10,000को ग्रान्ट भयो। त्यसपछि पनि अर्को ग्रान्ट चाहिँ त्यो चाहिँ नर्मली चाहिँ पहिला चाहिँ खासै दिएको थिएन, तर यसपालि चाहिँ यो सिएलपीको गभर्मेन्टले चाहिँ यो राम्रो ग्रान्ट राखेको छ। कसैको चाहिँ अलरेडी यहाँ घर छ तपाईँको होइन, कुनै ठाउँमा घर छ या अस्ट्रेलियामै घर छ या डार्विनमै घर छ या एनटीमा या जहाँसुकै घर भए पनि अस्ट्रेलिया वाइड तपाईँले यहाँ डार्विनमा म घर बनाएर बस्छु भन्यो भने चाहिँ त्यसमा $30,000 चाहिँ तपाईँले पाउनुहुन्छ। अलरेडी तपाईँसित घर भए पनि पायो त्यसमा चाहिँ। अब यो सबै यो ग्रान्टहरू छ नि, यो ग्रान्टहरू चाहिँ तपाईँले चाहिँ एज अ इन्भेस्टमेन्ट चाहिँ युज गर्नु पाएन। तपाईँले त्यो घर लिएपछि चाहिँ ग्रान्ट युज गरेपछि चाहिँ एटलिस्ट एक वर्ष चाहिँ बस्नै पर्छ त्यो प्रपर्टीमा चाहिँ।
ओके, बायर्स अकुपेन्सी, ओनर अकुपेन्सी, आफै बस्नु पऱ्यो।
हजुर, आफै बस्नु पर्यो।
यो आफैले घर बनाएर आफू बस्नको लागि किन्न पर्दाखेरि र बिजनेस गर्नको लागि अथवा भनौँ न इन्भेस्ट गर्न, इन्भेस्टमेन्ट प्रपर्टी भन्छौँ नि हामीले, त्यसमा चाहिँ जस्तो तपाईँले एडभाइस गर्दाखेरि चाहिँ के के कुराहरू डिफ्रेन्स हुन्छ जस्तो लाग्छ आफै बस्दा र भनौँ न भाडामा दिनको लागि, बिजनेस पर्पजको लागि?
एकदम एकदम। यो यस्तो छ, अब आफै बस्नु र इन्भेस्टमेन्टमा धेरै नै फरक छ। किनभने किन्ने प्रोसेस पनि फरक छ होइन, अब किन्ने मेन्टालिटी पनि फरक छ। किन भन्दाखेरि आफू बस्ने घर भनेको चाहिँ आफ्नो सराउन्डिङमा अब के छ, कस्तो छ होइन। अब तपाईँको यदि फ्यामिली छ भने, अब बच्चाहरू छ भने स्कुल नजिक छ कि छैन, पार्क खेल्ने ठाउँ छ कि छैन होइन, अब सपिङ सेन्टर नजिक छ कि छैन, त्यो कुराहरू सबै हेर्नुहुन्छ। अब कस्तो खाले स्कुल छ, त्यहाँको क्राइम रेटहरू के छ, त्यो कुराहरूलाई हेर्छ है। तर एज अ इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँले त पैसै बनाउनलाई किन्नुभयो होइन, तपाईँले त्यसमा चाहिँ कहाँनिर ग्रोथ हुने सम्भावना छ होइन। स्पेसली भन्दाखेरि चाहिँ अब एज ए रेन्टलमा खोज्नु भयो भने चाहिँ तपाईँले अब होइन सिटीको वरिपरि होइन नजिक नजिक किन्नु पऱ्यो।
City area.
यदि तपाईँले चाहिँ क्यापिटल गेन हुनु खोज्नु भयो भने चाहिँ अलिकति भर्खर डेभलप हुने ठाउँहरूमा चाहिँ गएर चाहिँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो, जहाँ चाहिँ फुल्ली डेभलप भएपछि चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ क्यापिटल ग्रोथ पाउनुहुन्छ। त्यो कुरामा चाहिँ डिपेन्ड छ। तर त्यही भन्दै गर्दाखेरि चाहिँ आफै बस्ने घर किन्दाखेरि चाहिँ त्यति धेरै साह्रै चाहिँ रिसर्च गर्नु परेन होइन, जर्नल त गर्नु परिहाल्यो। तर किनभने आफूलाई जहाँ सजिलो हुन्छ, काम कहाँ छ, त्यो कुराहरू पनि म्याटर गर्छ नि त तपाईँको।
आफूलाई बस्दा जस्तो सजिलो हुन्छ।
त्यो भएर चाहिँ त्यो हुन्छ। तर इन्भेस्टमेन्टमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने धेरै कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ नेप्लिज कम्युनिटीमा या यो एसियन कम्युनिटीमा चाहिँ के छ भने, ए फलानाको त 2 लाख बढ्यो अरे नि त भन्यो, अनि त्यसपछि चाहिँ आफू नै गरी त्यहीँ हाम फाल्ने चलन छ होइन, नर्मली मान्छेहरूले त्यही नै हुन्छ। अनि त्यो चाहिँ के हो भने तपाईँको त्यहाँ त अलरेडी 2 लाख बढिसकेको छ त, अब तपाईँ गएर जम्प भएपछि त तपाईँले नै अर्को 2 लाख एक्सपेक्ट गर्नुहुन्छ। 4 लाखको ग्रोथ भइसकेपछि त्यो अगाडि जुन इन्भेस्टमेन्ट गरेको छ, 4 लाखको ग्रोथ भएपछि त ऊ त निक्लिएर जान्छ नि त होइन, त्यो पनि रिस्क हुन्छ। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ कि, किनभने अब यो रियल इस्टेट इन्डस्ट्रीमा अब अघि नै भने नि, अब रेगुलेसन, अब डेभलपरहरू, सो मेनी थिङहरूले चाहिँ इम्प्याक्ट पार्छ होइन। अब अनि त्यही माथि चाहिँ अब रियल इस्टेट इन्डस्ट्रीमा पहिल्यैबाट पनि अब सबै ठाउँमा चाहिँ ठुल्ठुलो इन्डस्ट्रीका मान्छेहरू, ठुल्ठुलो बिजनेस हाउसहरू इन्भल्भ भएको हुन्छ। अनि उनीहरूको चाहिँ पेसै नै त्यही हो कि, उनीहरूको पेसै त्यही हो, उनीहरूले कमाउने त्यही हो।
किन्ने अनि त्यसलाई कम।
त्यो भएर त्यस्तो मान्छेहरूसित कम्पिटिसन जाने भने चाहिँ त्यो अलिकति बुझेर चाहिँ जानुपर्ने। यसको लागि चाहिँ तपाईँलाई मैले एक्जाम्पल एउटा के दिन्छु भने, ओके, फर इक्जाम्पल अलिकति फनी ताले गरौँ। कुनै मान्छे चाहिँ तपाईँको अब होइन दसौँ वर्ष चाहिँ बक्सिङ खेलेर सिकेको सिकै सिकेको सिकै छ ऊ होइन, तपाईँ भर्खर इन्ट्री गर्नुभएको छ, दुईजना लड्यो भने त जित्ने चान्सेस त कसको हुन्छ होइन, जो एक्सपिरियन्स उसको हुन्छ।
जो एक्सपिरियन्स
अब झुकेर चाहिँ यसो अब ठाउँमै पऱ्यो भने चाहिँ कहिले कहिले फेरि यताको पनि जित्छ होइन, लकले फेभर गऱ्यो भने त्यो पनि हुन्छ।
लकले फेभर गर्यो भने।
हेर्नुहोस् होइन, यहाँ भएको पनि छन् मान्छेहरूलाई, त्यो पनि हुनसक्छ। तर मोस्ट अफ केसमा त जोसित बढी एक्सपिरियन्स छ अनि जसले मार्केट बुझाएको छ अनि त्यसले हजुर त्यही नै त्यही नै
टेक्निकहरू जसलाई थाहा छ भनौँ न होइन। जस्तो अब कतिपय नेपाली मात्रै नभनौँ, एसियनहरूमा चाहिँ कस्तो छ भन्दाखेरि एउटाले कुनै बिजनेस गरिरहेको छ र त्यो राम्रो ग्रो भइरहेको छ भने त्यसलाई फलो गर्ने, त्यही बिजनेसमा हात हाल्नेहरू पनि छौँ त। जस्तो यही एन्टीको केसमा एउटा डिजाबिलिटीको कुरा पनि गरौँ कम्पनीहरू होइन।
हजुर।
त्यस्तै अब त्यताबाट नजाउँ, त्यो साइडबाट नहेरौँ होइन। यदि कोही साँच्चीकै रियल इस्टेट एजेन्ट हुन चाहन्छ होइन र ऊ त्यो फिल्डमा छिर्न खोज्छ भने त्यसको फाइदाहरू के, बेफाइदाहरू के, रिस्क कति हुनसक्छ, बेनिफिट कति हुनसक्छ?
अब as a real estate agent नै छिर्यो भने चाहिँ अब त्यसमा छुट्टै छ होइन, एज अ बिजनेसै गर्ने भनेर छिर्ने भने चाहिँ त्यसमा नि छुट्टै छ। रियल इस्टेट इन्डस्ट्री तपाईँले हेर्नुभयो भने, वर्ल्डमै हेर्नुभयो भने जति पनि तपाईँले अब युएसए यता अरू ठाउँको कुरा भयो भने I think 80-85% people चाहिँ नि मिलियनर हुने चाहिँ यो रियल इस्टेट इन्डस्ट्रीबाटै नै हो, अच्छा रियल इस्टेटैबाट नै हो। एज ए इन्भेस्टर एजेन्ट मात्रै कुरा गरेँ होइन। अब यसमा पनि त्यो के छ भने तपाईँको ग्रोथ पनि अनलिमिटेड छ, तर सुरुको उसहरूमा चाहिँ सर्भाइभल पनि एकदम टफ छ। तपाईँको 85% लगभग एराउन्ड होइन, त्यसमा डाटा अनुसार फरक फरक होला ठाउँ अनुसार होइन, तर नर्मली के छ भने रियल इस्टेट इन्डस्ट्रीमा चाहिँ 85% मान्छेहरूले चाहिँ सुरुकै इयरमा गिभअप गर्छ भने। किन त गिभअप गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई मैले अघि नै पनि एक्सप्लेन गरेँ, यो सुरुको इयरहरूमा चाहिँ यहाँ चाहिँ तपाईँको के छ भने प्रडक्ट पनि आफै खोज्नु पऱ्यो होइन, क्लाइन्ट पनि आफै खोज्नु पऱ्यो, अनि डिल नभएसम्म चाहिँ तपाईँले चाहिँ खोल्टीमा एक पैसा पनि नआउने भयो। त्यो भएपछि सुरुको एक वर्ष तपाईँको नेटवर्किङ बनाउँदा यताउता गर्दाखेरि होइन त्यो इन्डस्ट्रीलाई बुझ्दै बुझ्दै जान्छ। अनि तपाईँको जब एक वर्षसम्म होइन, सर्टेन पिरियडसम्म होइन, जति वर्षसम्म बस्नुहुन्छ त्यसमा चाहिँ तपाईँको इन्कम आएन भने त सर्भाइभ हुन गाह्रो हुन्छ होइन। त्यस्तो मान्छेले त अब कि त छोड्नै पऱ्यो काम होइन। त्यस्तो चाहिँ मोस्ट अफ केसमा चाहिँ त्यस्तो धेरै पनि हुन्छ, 85%हरू चाहिँ छोडेर जान्छ। अब तपाईँको अपर्च्युनिटीको हिसाबले चाहिँ तपाईँको यसमा चाहिँ के छ भने सेल्स जहिले पनि तपाईँको सेल्स भनेको जुनै पनि सेल्स तपाईँले बढी बेच्यो भने धेरै पैसा बनाउनुहुन्छ, थोरै बेच्यो भने थोरै पैसा बनाउनुहुन्छ होइन। तपाईँको कार सेल्स हेर्नुहोस्, हाउस सेल्स हेर्नु, जुनै पनि प्रडक्ट तपाईँ होइन, इन्सुरेन्स बेच्नु, जे पनि जसले धेरै बेच्छ त्यसले नै बढी पैसा बनाउँछ।
यो सब पर्सेन्टेज बेसमा नै हुन्छ है।
यसमा पर्सेन्टेज बेसमा पनि हुन्छ। अनि यसमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको यहाँ चाहिँ तपाईँको यदि राम्रो रियल इस्टेट एजेन्ट छ कुनै उसमा चाहिँ भने तपाईँको चाहिँ मिलियन डलर ड्रिम भन्छ क्या त्यो चाहिँ। तपाईँले 100वटा घर बनाउँछु अनि चाहिँ म मिलियन डलर बनाउँछु एक वर्षमा भन्ने पनि हुन्छ क्या। तपाईँको चाहिँ कस्तो भने त्यो चान्सेस पनि छ नि त्यहाँ। तपाईँको यदि राम्रो गर्नु सक्यो भने विदिन इयर तपाईँले 100वटा घर बेच्नु भने तपाईँले त्यहाँसम्म पुग्ने, बेच्ने बेची पनि राख्छ होइन। त्यो भएर तपाईँको चाहिँ अब त्यो अपर्च्युनिटी पनि छ होइन। तपाईँको अरू उसमा अरू अरू सेक्टरमा, जब सेक्टरमा हेऱ्यो भने तपाईँको चाहिँ एउटा एउटा ठाउँमा गएर चाहिँ त्यहाँ चाहिँ क्याप हुन्छ। जस्तै तपाईँ गभर्मेन्टकै काम गर्नुभयो भने एज अ एकाउन्टेन्ट या राम्रै पोजिसनमा गयो भने 1.5 लाख 2 लाख एउटा क्याप हुन्छ तपाईँको।
एउटा क्याप हुन्छ।
त्यसपछि तपाईँको ग्रोथ हुने एकदम कम हुन्छ। नत्र भए चाहिँ तपाईँले चाहिँ कि त एउटा लिडिङ पोजिसनै लिनुपर्ने हुन्छ होल कम्पनीको एज अ सिइओ या त्यो एउटा लिडिङ रोल लिएर चाहिँ अगाडि गयो भने डिफ्रेन्ट स्टोरी हो। तर यसमा चाहिँ तपाईँले जति सेल गर्न सक्नुहुन्छ त्यो छ, त्यो चाहिँ तपाईँको बेनिफिट हो। रिस्कमा चाहिँ तपाईँको त्यही नै हो। अब सुरुमा तपाईँलाई पढ्नु पऱ्यो। अनि फेरि किन रियल इस्टेट इन्डस्ट्री चाहिँ के छ भने एकदम रेगुलेटेड छ क्या। तपाईँको चाहिँ चारवटा गभर्मेन्ट एजेन्सीहरूले चाहिँ हेर्छ यो रियल इस्टेटलाई चाहिँ।
रियल इस्टेट।
किनभने अब तपाईँलाई थाहै छ त नेपालमा, अब नेपालमा के कसरी हुन्छ भने बेच्नेको पनि लिइदिने, किन्नेको पनि लिइदिने हुन्छ। अब यहाँ पनि त्यो पहिला पहिला हुन्थ्यो, त्यसलाई चाहिँ अब रेगुलेसन लिएर आउँदै नयाँ नयाँ रेगुलेसनहरू थप्दै थप्दै गर्दा चाहिँ अहिले चाहिँ टाइट गराएको छ। यसमा चाहिँ तपाईँको पैसाको कुराहरूमा पनि छुट्टै उसहरू छ। जस्तै तपाईँको पैसा तपाईँले क्लाइन्टबाट आएको कुनै पनि पैसा तपाईँले चलाउनु पाउनुहुन्न, ट्रस्टमा गएर बस्नुपर्ने हुन्छ। त्यो चाहिँ एभ्री इयर अडिटरबाट पास गराउनु पर्ने हुन्छ। त्यो कुराहरू छ।
धेरै भनेपछि आउँदाखेरि बेनिफिट पनि छ, रिस्क पनि छ।
बेनिफिट पनि छ। करियर वाइज एकदम राम्रो करियर छ। कोही चाहिँ एकदम चाहिँ तपाईँको के भने म यसमै करियर बनाउँछु, 2-4 वर्ष मिहिनेत गर्छु भन्यो भने चाहिँ एकदम राम्रो करियर छ।
राम्रो छ है। अब म फेरि अलिकति ब्याक आएँ। अब म घर किन्दैछु, मलाई एउटा प्रोपर्टी मन पर्यो, यो प्रोपर्टी छ, म आएँ तपाईँसँग, मलाई चाहिँ यो ठाउँको यो घर मन पर्यो होइन, मेरो फाइनेन्सियली पनि सबै कुराहरू सेटल भयो, राम्रो भयो। अब त्यो बाहेक अब त्यो घरमा भएका जस्तो कतिपय घटनाहरू घट्या हुन सक्छ, त्यो घर राम्रो छ कि छैन भनेर हेर्ने के यो हाम्रो तपाईँको थ्रुबाटै जानुपर्छ कि त्यो हेर्ने निकायहरू छुट्टै छुट्टै छ?
होइन, यसको छुट्टै छुट्टै निकाय हुन्छ। यसमा चाहिँ यसमा हेर्ने चाहिँ, सरी, अघि हाम्रो कुरा गर्दा गर्दा त्यो हाउस हन्टिङमा मात्रै सकियो होइन।
त्यो पाटो छुट्टै। हजुर।
त्यसपछिको पार्ट चाहिँ म यसलाई क्यारी अन गर्छु, त्यसलाई एड गरेर। तपाईँले जब घर हेर्नुहुन्छ नि होइन, तपाईँले घर हेर्दाखेरि चाहिँ अब सुरुमा त तपाईँले घर मन पराउनु पऱ्यो होइन। हेर्नुभयो, घर मन पऱ्यो, सबै कुरा ठिक छ। अब तपाईँले जनरली गएर चाहिँ आँखाले के के देख्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ हेर्नु। जस्तै नर्मली हामीले हेर्ने भनेको चाहिँ कतै लिकको दागहरू छ कि होइन, अनि कुनै तपाईँको लिकको दाग हो भने चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ पानीको दागहरू देख्न सक्छ या त्यसलाई चाहिँ त्यो हेर्ने। मजाले घर हेरिसकेपछि चाहिँ त्यसलाई कति पैसा जति हाल्ने त भन्ने कुराहरू चाहिँ अब त्यसमा डिटर्माइन गर्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ कम्पेयर गर्ने रिसेन्टली सेल भएको प्रोपर्टीहरू वरिपरि। अनि त्यसमा तपाईँको थुप्रै यो realestate.com.uमा पनि गएर हिस्ट्री हेऱ्यो भने चाहिँ तपाईँले चाहिँ इस्टिमेट प्राइस भनेर चाहिँ देखा हुन्छ। सधैँ त मिल्दैन त्यो प्राइस, किनभने त्यो रियल इस्टेटले कसरी राख्छ भने यतापट्टिको 3 बेडरुमको घर यतिमा बिक्यो, यताको 3 बेडरुम घर यतिमा बिक्यो, तर बिचको 3 बेडरुम घर त फेरि भित्रपट्टि धेरै राम्रो पनि हुनसक्छ, त्यो चाहिँ उसले थाहा हुँदैन कि। त्यो भएर चाहिँ त्यो साइडको कम्पेयर गर्ने त तर एभरेज निकालेर दिने भएको भएर कुनै कुनै केसमा चाहिँ नमिल्न पनि सक्छ, तर लगभग लगभग चाहिँ प्रायः प्रायः चाहिँ त्यही एराउन्ड एराउन्ड नै हुन्छ। त्यो गरेपछि अब त्यसलाई होइन अब अफर हाल्नु पऱ्यो होइन। अब मन पऱ्यो भने अफर हाल्नु पऱ्यो। अफर हाल्दा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब त्यो कतिमा किन्ने हो त, त्योभन्दा अलिकता नेगोसिएट गर्न सकिन्छ भने चाहिँ, किनभने बायरलाई त जति सस्तोमा किन्न सक्यो त्यति फाइदा हो, सेलरलाई जति बढीमा बेच्न सक्यो त्यति फाइदा हो।
जति हाईमा खेल्नु एकदम एकदम
हामी रियल इस्टेट एजेन्टको काम चाहिँ के हो भने चाहिँ त्यो दुइटालाई चाहिँ बायर र सेलरलाई चाहिँ बिचमा ल्याएर चाहिँ डिल डन बनाइदिने काम हो, सेटिस्फाई गरेर चाहिँ डिल डन गर्ने काम हो।
दुइटालाई सेटिस्फाई गराएर डिल डन।
अब त्यो भइसकेपछि चाहिँ तपाईँको चाहिँ अब त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यो हेर्ने जुन तपाईँले सोध्नु भएको थियो यो घर ठिक छ कि छैन, यसको के छ कन्डिसन, त्यो चाहिँ तपाईँले रिपोर्ट मगाउनुहुन्छ त्यो चाहिँ।
छैन।
त्यसमा चाहिँ किनभने जनरल मान्छेहरूले आँखाले देख्ने कुराहरू त आँखाले देख्छ, तर त्योभन्दा बाहिरको कुराहरू त हामीले देख्दैन पनि, अनि हामी त्यसको एक्सपर्ट पनि होइन, होइन?
ओके, घरको रिपोर्ट।
त्यसलाई एक्सपर्टबाटै सल्लाह लिनुपर्ने। जस्तै तपाईँलाई चाहिँ प्लम्बिङको इस्युहरू छ कि छैन भने चाहिँ प्लम्बिङको रिपोर्ट निकाल्नु पऱ्यो, बिल्डिङमा इस्यु छ कि छैन भने चाहिँ बिल्डिङको रिपोर्ट निकाल्नु पऱ्यो तपाईँको।
ओके।
अनि त्यसपछि पेस्ट छ कि छैन भनेर चाहिँ पेस्ट कन्ट्रोलको रिपोर्ट निकाल्नु पऱ्यो। त्यसमा चाहिँ अरू पनि इलेक्ट्रिकको पनि निकाल्न मिल्छ।
जस्तो अब मेरो क्वेसन चाहिँ कहाँनिर भयो, यो सब कुराहरू चाहिँ रियल इस्टेट एजेन्टले सहयोग गर्छ गरिदिनको लागि? जस्तो म तपाईँसँग आएँ भने यो सब कुराहरू त मलाई थाहा हुँदैन नि त, जस्तो तपाईँहरूले नै गरिदिनुहुन्छ कि होइन, यो चाहिँ आफै एउटा एज अ बायर आफैले बुझ्नुपर्ने हुन्छ?
हजुर। एज अ बायर चाहिँ यो चाहिँ जनरली चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ तपाईँलाई गाइड गर्ने चाहिँ एकजना अर्को मान्छे पनि हुन्छ क्या। घर किनबेच गर्दा चाहिँ एउटा कन्भेन्सर हुन्छ, सेलरको पनि आफ्नै हुन्छ, बायरको पनि हुन्छ।
ओके।
जनरली सोध्यो भने चाहिँ हामी डेफिनेटली भनिहाल्छ तपाईँलाई, यो यो गर्नुहोस्, त्यो त्यो गर्नुहोस् भनेर नर्मली चाहिँ निकाल्नुहोस्।
ओके।
अनि तर त्यसलाई चाहिँ कन्भेन्सरले चाहिँ के गर्छ भने चाहिँ उनीहरूले चाहिँ यो यो गरौँ अनि यो यो रिपोर्ट आएर अनि त्यसमा चाहिँ फर्दर कम्युनिकेसन पनि तपाईँले वहीँसित गर्ने, उसले नै गाइड गर्ने, परामर्शदाता त चाहिँ उसले चाहिँ तपाईँलाई चाहिँ गाइड गर्छ, त्यो कुराहरूमा चाहिँ रिपोर्टहरू निकाल्छ, यस्तो यस्तो छ भन्छ।
एउटा परामर्शदाता जस्तो
त्यसमा चाहिँ तपाईँले अब चाहिँ अब एज अ रियल इस्टेट एजेन्टलाई पनि सोधे भयो होइन, यो यस्तो छ भनेर, यता कोही छ भने चाहिँ अरूलाई सोधे पनि भयो मोर्गेज ब्रोकर।
अब जस्तो अब हामीलाई त एज अ नेपाली नेपाली होइन, नेपालीमै कतिपय कुराहरू ओपनली गर्न सजिलो हुन्छ नि त,
त्यसरी गर्न चाहिँ पाएँ, तर लिगल वेले चाहिँ तपाईँलाई चाहिँ हामीले एडभाइस गर्न चाहिँ पाएन चाहिँ।
लिगल वे चाहिँ त्यो हुन्छ।
अब त्यसमा चाहिँ टोटली तपाईँको र अनि के छ त तपाईँको चाहिँ अब त्यो इस्युहरू देखेकोमा चाहिँ कसरी रेक्टिफाई गर्ने भन्ने कुरा आउनु भर पर्छ।
भनेपछि एउटा परामर्शदाता as a buyer as a seller दुवैजनाको हुन्छ, त्यहाँभित्र बसेर चाहिँ डिल गर्नु, लयर जस्तो कन्भेन्सन।
लयर भनौँ, कन्भेन्सर भनौँ।
अब जस्तो कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, धेरै कुराहरू भए होइन, अब जस्तो एज अ लास्ट तपाईँलाई होइन, एज अ वेल्थ म्याक्स ग्रुपबाट यदि कोही मान्छेलाई तपाईँतिर एट्र्याक्ट गर्नु छ भने ल है मैले यो यो कुरामा चाहिँ धेरै कुराहरू त एज अ पब्लिसिटी फेसबुकमा सोसियल मिडियामा आइ नै राख्छ, अब एज अ अहिले यो इज्जत मिडियाबाट होइन तपाईँले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ at the end of the point, यो यो कुरामा चाहिँ हामीले हेल्प गर्छौँ होइन, तपाईँहरू आउनुहोस् भन्दाखेरि?
म चाहिँ यो बायरहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले चाहिँ एज मच एज चाहिँ तपाईँ आफैले चाहिँ रिसर्च गर्नुहोस्, एक्सपर्टहरूको सल्लाह लिनुहोस्, एकजना मात्रै होइन, दुईजना होइन, दुई तिनजनाको लिनुहोस्। तपाईँले अब केही गर्नुभएको छ भने चाहिँ अब रिसर्च गर्ने छ भने त्यो धेरै कुराहरू छ, एक्सपर्टहरूको सल्लाह लिनुहोस्, आफूले गरेर चाहिँ एउटा चाहिँ तपाईँलाई आइडिया हुन्छ कि एटलिस्ट चाहिँ तपाईँले अब तपाईँ घर किन्दै हुनुहुन्छ, कस्तो घर मनपर्छ त भनेर तपाईँलाई सुरुमा थाहा नहुनसक्छ। तपाईँले चार पाँचवटा इन्सपेक्सन गरेपछि त ल यो यस्तो रहेछ, यहाँनिर किचन रहेछ, हामीलाई चाहिएको यस्तो रहेछ भनेर चाहिँ अलिकति आइडिया हुन्छ।
आइडिया हुन्छ।
किनभने अब प्रायः जसो चाहिँ हामी यो सुरुवातमा चाहिँ घर बनाउनेहरू किन्नेहरूले चाहिँ अलिअलि चाहिँ कमन मिस्टेकहरू चाहिँ भइ नै रहेको हुन्छ कि त्यो हामीले रियलाइज गर्दा एट the बिगिनिङमा। फर इक्जाम्पल के तपाईँको कसो भने अब नयाँ घर बनायो भने सुरुमा त त्यो प्लान त सबै कागजमा देखाएको हुन्छ होइन, कागजमा त 3.2 भने कति हो होइन, अब 2.9 भने कति हो होइन, अब मिटर त हो तर एक्ज्याक्टली कति हो त्यो चाहिँ फिगर आउट गर्न सकिँदैन।
त्यही त, भने कति।
त्यस्तो केसेसमा चाहिँ कतै चाहिँ अलिकति सानो कोठा भइदिने त्यो हुनसक्छ। त्यो भएर चाहिँ अलिकति एक्सपर्ट मान्छेहरूसित अनि आफूले पनि बुझेर नापेर त्यसरी गऱ्यो भने चाहिँ तपाईँले जति बढी भिज्दै जानुभयो त्यति चाहिँ बुझ्दै जानुहुन्छ। त्यसमा चाहिँ एटलिस्ट तपाईँलाई के चाहिन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले रिसर्च र अलिकता चाहिँ बाहिर नै वर्कआउटै गर्नुपर्ने हुन्छ।
ओके, अब कार्यक्रमको इन्डमा अब धेरै कुराहरू आए, अझ यो कुराहरू चाहिँ इम्पोर्टेन्ट थियो, सायद मैले सोध्न छुटाएँ कि अथवा तपाईँले चाहिँ होइन यो कुरा सोधिदिएको भए म अझै अलिकति इलाबोरेट गरेर भन्न पाउँथेँ भन्ने त्यस्तो केही कुरा छुटेको जस्तो लागेको छ तपाईँलाई भने you can go on है।
ओभरअल सबै सबै कुराहरू समेटेको छु, तर म चाहिँ कोही घर किन्नु खोज्दै हुनुहुन्छ, फर्स्ट होम बायर हुनुहुन्छ या सेकेन्ड होम बायर हुनुहुन्छ भने चाहिँ के एडभाइस गर्न चाहन्छु भने चाहिँ तपाईँले घर किन्ने बेलामा चाहिँ एकदम राम्ररी सम्झेर बुझेर चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। किनभने यो भनेको हाम्रो लाइफ टाइमको one of the biggest investment हो। यो तपाईँको चाहिँ अब धेरै केसेसहरू छ होइन, तपाईँले यो लगानी राइट ठाउँमा गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ यसले लङ टर्ममा पनि तपाईँलाई हेल्प गर्छ होइन। तपाईँको यो फर्स्टमा तपाईँले मिस्टेक गर्नुभयो भने चाहिँ यसले चाहिँ मेबी दुःख दिन पनि सक्छ, नदिन पनि सक्छ। त्यसमा अब जे पनि हुनसक्छ, तर एटलिस्ट आफूले अलिकता चाहिँ रिसर्च गरेर चाहिँ गऱ्यो भने चाहिँ यसमा तपाईँहरूलाई नै फाइदा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ त्यही अघि भने जस्तै अलिकति दुई चारजना एक्सपर्ट मान्छेहरूसित चाहिँ सल्लाह लिनुहोस्, अनि उनीहरूले चाहिँ तपाईँलाई गाइड गर्छ। अब तपाईँको दुई तिनजनाको मान्छेहरूको कुरा आएपछि त तपाईँले त्यसमा त आइडिया हुन्छ नि त, एटलिस्ट आफूलाई के चाहिन्छ र के गर्ने भनेर चाहिँ। अनि भर्सक चाहिँ तपाईँको यदि फर्स्ट होम बायर हामी नेपाली एसियनहरू प्रायः जसो है, फेरि सबैलाई भने होइन, तर के गर्छौँ भने सुरुमा चाहिँ एकदम घर किन्ने भनेपछि चार कोठाको घर पुरै नयाँ टिलिक्कै किन्यो, स्विमिङ पुल यस्तो किन्नु खोज्छौँ होइन। त्यसले चाहिँ तपाईँलाई त्यो गर्नुभन्दा, किनभने तपाईँको त्यो तपाईँसित एक्सपिरियन्स पनि छैन, अनि तपाईँले एकदम आफ्नो जिन्दगीको सबभन्दा ठुलो लगानी चाहिँ त्यसै तपाईँले चाहिँ विदाउट रिसर्च गर्नुभएको छ भने चाहिँ कहिले कहिले तपाईँलाई चाहिँ अब भन्छ नि लाटाको खुट्टा बाटोमा पऱ्यो भने चाहिँ बाई लक चाहिँ तपाईँको जान सक्छ।
त्यसले असर गर्छ।
तर अघि नै भने जस्तो अब यो इन्डस्ट्रीमा चाहिँ धेरै अरू पनि मान्छेहरू छ, अब बिग बिग कम्पनीहरू पनि छ, त्यो भएर चाहिँ त्यसमा चाहिँ अलिकता चाहिँ ठुलो लगानी भन्दाखेरि स्टार्टिङ गर्दाखेरि चाहिँ सानोबाट सुरु गर्दा पनि हुन्छ। आफूलाई जे चाहिन्छ, अब तपाईँ दुईजना बुढाबुढी छ भने तपाईँलाई चार बेडरुमको घर किनेर तपाईँलाई कामै छैन। त्यो भनेको तपाईँलाई चाहिँ फाइनेन्सियल बर्डन हो। त्यो भनेको तपाईँको त्यो चाहिँ अब 4 लाखको कुनै अपार्टमेन्टमा हुन्थ्यो भने तपाईँले 8 लाख तिर्नु भएको छ, त्यसको चाहिँ तपाईँले मोर्गेज भनेको चाहिँ तपाईँको for example, just for example 4000 तिर्दा हुन्थ्यो महिनाको भने चाहिँ तपाईँले 8000 तिर्नु भएको छ होइन। अलिअलि सुविधा त पाउँछ, तर एट the and तपाईँको चाहिँ लिभिङ कस्ट चाहिँ एकदम हाई भएको भएर चाहिँ त्यसले चाहिँ तपाईँको पछिको फाइनेन्सियल गोलहरूमा चाहिँ असर पार्न सक्छ। त्यही भएर चाहिँ सुरुवात चाहिँ सानैबाट गरौँ, बुझेर गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you so much Shyam दाई, धेरै राम्रो कुराकानी भयो।
Thank you, thank you very much Sabin, बोलाइदिएकोमा, मेरो दुई चार शब्द यहाँ राख्न दिएकोमा धेरै धेरै धन्यवाद सबिनलाई अनि इज्जत मिडियालाई।
Thank you, thank you so much दाई।
Thank you very much.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।